नमस्कार, राधे राधे। स्वागत छ हजुरहरूलाई। सदाझै हामी यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ धर्मनीति युट्युब च्यानलको माध्यमबाट। अनि हजुरहरूलाई यी कार्तिक मासका महात्म्यका कथा प्रसङ्गहरू श्रवण गराइरहेको छु म ताराप्रसाद कुइकेल। र हामीले हिजोसम्म 7 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जसमा व्रतीले गर्नुपर्ने नियमहरू के रहेका थिए, आचरणहरू के रहेका थिए, यी कथा प्रसङ्गहरू, भोजनहरू के कस्ता गर्ने, यी विविध सामग्रीहरू, यी विविध प्रसङ्गहरू हामीले हिजोको कथा प्रसङ्गमा श्रवण गरेका थियौँ। र आठौँ अध्यायमा नारदजीले यो कार्तिक मासको उद्यापनको विधिलाई वर्णन गर्दै हुनुहुन्छ। र अब यो कार्तिक मासको उद्यापनको विधि चाहिँ के रहेको छ, व्रत बसिसकेपछि उद्यापन कसरी गर्नुपर्दछ, कस्ता तरिकाले उद्यापन गर्दाखेरि चाहिँ राम्रो फल मिल्ने गर्दछ अथवा पूर्ण फल मिल्ने गर्दछ, यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र आउनुहोस् हामी आठौँ अध्यायका यी कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी सबैले मङ्गलाचरण गरेर अनि हामी कथामा प्रवेश गर्नेछौँ, किनभने यो मनलाई त भगवानमा अर्पण गर्नु पर्यो नि त। तसर्थ आउनुहोस् हामीहरू मङ्गलाचरणमा प्रवेश गरौँ। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोरतमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री सद्गुरुदेव भगवानको। हामीले यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गरिसकेका छौँ र आउनुहोस् हामी यी आठौँ अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, अथोर जव्रतिन सम्यक उद्यापन विधिं नृप तं शृणुष्व मया ख्यातं सविधानं समासतः। हे राजन, अब म कार्तिक मासको उद्यापन विधिलाई संक्षेपमा बताउनेछु, ध्यानपूर्वक हजुरले श्रवण गर्नुहोला। व्रती व्यक्तिले कार्तिक मासको शुक्ल पक्षको चतुर्दशीमा व्रतको सम्पूर्ण फल प्राप्तिका लागि साथै भगवान विष्णुको प्रसन्नताका लागि उद्यापन गर्नुपर्दछ। तुलसीको माथि 4 ढोका राखेर सुन्दर मण्डप बनाउनु, सुन्दर तोरण, चामर यसैगरी फुलले त्यसलाई सजाउनु पर्दछ र चारै द्वारमा माटाका बनेका पुण्यशील, सुशील, जय र विजय नाम भएका 4 द्वारपालहरूलाई भिन्ना भिन्नै राख्नु पर्दछ भनेर भनिएको छ। तुलसी मूल देशे च सर्वतो भद्रमुत्तमम् चतुर्भिर्वर्णकै सम्यक शोभाढ्यं समलङ्कृतम। तुलसीको फेदमा 4 रङले सुशोभित राम्रोसँग अलङ्कृत उत्तम सर्वतोभद्र मण्डल, चक्र आदि बनाउनु पर्दछ। त्यसमाथि पञ्चरत्न र नरिवल युक्त कलशलाई सुन्दर वस्त्रले ढाकेर राख्नु। त्यस कलशमाथि शङ्ख, चक्र, गदा, पद्म र पीताम्बरधारी लक्ष्मीजीले युक्त देवताहरूका स्वामी भगवान विष्णुको पूजन गर्नु। कार्तिक मासको व्रतीले इन्द्रादि लोकपालहरूको पूजन मण्डपमा गर्नुपर्दछ र द्वादशीमा भगवान विष्णु जाग्नु भएको थियो, त्रयोदशीमा देवताहरूले उहाँको दर्शन गरेका थिए र चतुर्दशीमा देवताहरूले भगवानको पूजन गरेका थिए। त्यसैले यी तिथिहरू अत्यन्त श्रेष्ठ मानिएको छ। त्यस दिन विष्णु भगवानको पूजा उपवास बसेर शान्त मनले गर्ने गरिन्छ। गुरुको आज्ञा अनुसार सुवर्णको मूर्ति बनाएर षोडशोपचार त यसैगरी विविध नैवेद्य आदिले भगवान देवादिदेवको पूजन गर्नुपर्दछ। रात्रौ जागरणं कुर्यात् गीतवाद्यादि मङ्गलै ततः प्रभाते विमले कुर्यान् नित्य क्रियां नरः। विविध प्रकारको मांगलिक गायन, वाद्य, यसैगरी कीर्तन गरेर त्यस रात्रिमा जागरण बस्नुपर्दछ। त्यसपछि सुन्दर प्रभातमा अथवा बिहानीको समयमा मनुष्यले आफ्ना नित्य क्रियाहरू जस्तो कि सन्ध्यावन्दन आदि गर्नुपर्दछ र यसरी स्नान सन्ध्यावन्दन गरिसकेपछि हवन गर्ने, हवन सकेर सावधान भएर ब्राह्मणहरूलाई भोजन गराउने र लोभ छोडेर शक्ति अनुसार दक्षिणा आदि गर्नुपर्दछ। हे राजन, जसले यस्तो प्रकारले वैकुण्ठ चतुर्दशीको व्रत गर्दछ त्यसले वैकुण्ठ चतुर्दशीको व्रत मात्रले पनि भगवानको वैकुण्ठ लोकलाई प्राप्त गर्दछन्। वैकुण्ठ चतुर्दशीको महात्म्यलाई सैकडौं वर्षमा पनि देवताहरू र विशेष गरेर शेषनागले वर्णन गर्न सक्दैनन्। चक्रपाणी भगवानको जागरणमा जो प्राणीहरू भक्तिपूर्वक कीर्तन गर्दछन् तिनीहरूका सयौं जन्मबाट एकत्रित भएका पापहरू सबै नष्ट हुने गर्दछन्। जो मनुष्यले जागरण गरेर प्रेमपूर्वक भगवान नारायणको आँगनमा कीर्तन यसैगरी नृत्य आदि गर्दछन् भने तिनीहरूलाई 1000वटा गाई दान गरेको बराबर फल प्राप्त हुने गर्दछ भनेर भनेको छ। गीत नृत्यादिकं कुर्वन् दर्शयन् कौतुकानि च पुरतो वासुदेवस्य रात्रौ यो जागृयादरेः। जो प्राणी भगवान वासुदेवको सम्मुख नृत्य गान पूर्वक अनेक कौतुक गर्दै रात्रिमा जागरण गर्दछ, अरू जो व्यक्ति विष्णु भगवानका स्तोत्रहरूको पाठ गरेर विष्णु भगवानका भक्त वैष्णवहरूलाई प्रसन्न गर्दछ त्यसको फलको रूपमा भगवानले सालोक्य मुक्ति प्रदान गर्नुहुन्छ। व्यर्थ वार्ताहरू त्यागेर मुखले बाँसुरी आदि बाजाहरू बजाउँदै भक्तिभावले युक्त भएर जो मनुष्य जागरण गर्दछ प्रतिदिन उसलाई करोडौं तीर्थ सेवन गरेको समान पुण्य प्राप्त हुने गर्दछ। तदन्तर पूर्णिमामा सपत्निक 30 ब्राह्मणहरूलाई या सपत्निक एक ब्राह्मणलाई सामर्थ्य अनुसार निमन्त्रणा गर्ने, किनभने यसै दिन विष्णु भगवानले देवताहरूलाई वरदान दिनुभएको थियो र साथै यसै दिन मत्स्य स्वरूप पनि धारण गर्नुभएको थियो। अत यस तिथिमा दान, हवन, जप आदि जे पनि गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ र व्रतीले बोलाएका ब्राह्मणहरूलाई पायस यानि कि खीर आदि अन्नको भोजन गराउनु पर्दछ। अतो देवाइति द्वाभ्यं जुहुया तिलपायसं प्रीत्यर्थं देवदेवस्य देवानां च पृथक पृथक। अरू भगवान विष्णु र देवताहरूलाई प्रसन्न गर्न सबैको अलग अलग अतो देवा यी दुई वैदिक मन्त्रले अथवा तिल र पायसले हवन गर्नुपर्दछ भनेर भनिएको छ। यी मन्त्रहरू यस प्रकार रहेका छन्। अतो देवा इति द्वाभ्यं जुहुया तिलपायसं प्रीत्यर्थं देवदेवस्य देवानां च पृथक पृथक। दक्षिणां च यथाशक्त्या प्रदद्यात् प्रणमेच्च तान् पुनर्देवं समभ्यर्च देवांश्च तुलसी तथा पुनर्देवं समभ्यर्च देवांश्च तुलसी तथा। देवादिदेव विष्णुलाई र देवताहरूलाई आफ्नो सामर्थ्य अनुसार अलग अलग दक्षिणा दिनु र प्रणाम गर्नुपर्दछ। पुनः विष्णु भगवानको पूजा गरेर देवताहरूको र तुलसीको पनि पूजन गर्नुपर्दछ। त्यसपछि कपिला गौको विधिपूर्वक पूजन गर्नुपर्दछ। व्रतको उपदेश गर्ने भएका गुरुको पनि सपत्निक वस्त्र अलंकारहरूले विधिवत पूजन गर्नुपर्दछ। सपत्निक ब्राह्मणहरूको पनि वस्त्र अलंकारले पूजन गरेर क्षमा प्रार्थना आदि गर्नुपर्दछ र प्रार्थना गर्दाखेरि यस्ता तरिकाले गर्नुपर्दछ। युष्मद प्रसाद देवेश प्रसन्नोस्तु सदा मम। हजुरहरूको अनुकम्पाले विष्णु भगवान म प्रति सदैव प्रसन्न रहनुहोस्। अरू यो व्रत गर्नाले मेरो 7 जन्ममा गरेका सबै पापहरू नष्ट भएर जाउन् र मेरा सन्तानहरू चिरञ्जीवी होउन्। यो मेरो पूजाद्वारा मेरा सबै कामनाहरू पूर्ण हुन्। मेरो मृत्यु भएपछि मलाई अतिशय दुर्लभ वैकुण्ठ यानि कि विष्णु लोक पनि प्राप्त होस्।
व्रत गर्नेवाला व्यक्तिले यसरी ब्राह्मणहरूसँग क्षमा प्रार्थना गर्नु र उनीहरूलाई प्रसन्न गरेर विदा गर्नुपर्दछ। पूजाको सम्पूर्ण सामग्री गाईसँगै गुरुलाई दिनुपर्दछ। त्यसपछि बन्धु मित्रहरूको साथमा भक्तिमान पुरुषले स्वयं पनि भोजन गर्नुपर्दछ र कार्तिक तथा माघ मासको उद्यापन यसै प्रकारले गर्ने भनेर विधि बताइएको छ। यस्तो प्रकारले जो प्राणी राम्ररी कार्तिक मासको व्रत गर्दछ त्यो पापहरूले रहित भएर मनोविलसित कामनाहरूलाई प्राप्त गरेर अन्तिममा विष्णुको सन्निधिलाई प्राप्त गर्ने गर्दछ। सबै प्रकारको व्रत, तीर्थहरू सेवन तथा दान गर्नाले जो फल प्राप्त हुन्छ त्यसको भन्दा करोडौं गुणा ज्यादा पुण्य फल विधिपूर्वक कार्तिक मासमा चाहिँ व्रत गर्नाले मिल्ने गर्दछ भनेर भनिएको छ। ते धन्यास्ते सदा पूज्यास्ते च सफलो भव विष्णु भक्ति रता येस्यु कार्तिक व्रतकारिणः। जो प्राणी धन्य छन्, सदैव पूजनीय छन्, वास्तवमा जसले विष्णु भगवानको भक्तिमा तल्लीन भएर कार्तिक मासको व्रत गरे तिनैको मात्र संसारमा जन्म लिन चाहिँ सफल भयो। कार्तिक मासको व्रत गर्नेवाला व्यक्तिको पुण्यको भयले उसका समस्त पापहरू काँप्ने गर्दछन्, यताउता भाग्ने गर्दछन्, अरू चिन्तित हुँदै भन्दछन् कि अब हामी कहाँ जाने होला। इत्युर्ज व्रत नियमात् शृणोति भक्त्या यो वै तान् कथयति वैष्णवाग्रतोऽपि तौ सम्यक् व्रत नियमात् फलं भवेद्यत् सर्वं कलुष विनाशनं लभेते। सर्वं कलुष विनाशनं लभेते। यस कार्तिक मास व्रतको विधान जो व्यक्ति भक्तिपूर्वक सुन्दछ अथवा वैष्णवहरूलाई सुनाउँदछ भने सुन्ने सुनाउने दुवैजनाले यस व्रतबाट प्राप्त हुनेवाला पापनाशक सम्पूर्ण फलहरू पनि प्राप्त गर्दछन् भनेर भनेको छ। यस्ता तरिकाले यो उद्यापनको विधि बताउनुहुन्छ। तब अगाडि आएर पृथुजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ, हजुरले विस्तारपूर्वक कार्तिक व्रतको वर्णन गर्दा तुलसीको मूलमा विष्णु भगवानको पूजाको विधि बताउनुभयो, अत मलाई तुलसीको महात्म्य सुनाइदिनुहोस् न, म यो जान्न चाहन्छु। तुलसी सारङ्ग धनुषधारी भगवान विष्णुकी यति धेरै प्रिया कसरी भइन्? यस्ता तरिकाले पृथुजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ। यो प्रश्नको साथमा 9 अध्याय प्रारम्भ हुन्छ। यी 9 अध्यायका कथा प्रसङ्गहरू हामी अर्को भागमा अवश्यमेव श्रवण गर्ने नै छौँ र यी 8औं अध्यायका हामीले कथा प्रसङ्गहरू त श्रवण गर्यौँ, तर यसका संस्कृत सुधाहरू हाम्रो जीवनलाई धन्य पनि बनाउनुहोस्, संस्कृत सुधाहरू श्रवण गरेका छैनौँ। तसर्थ आउनुहोस् हामीहरू यी संस्कृत सुधाहरू पनि श्रवण गरिहालौँ, हाम्रा कर्ण मनलाई पवित्र बनाऊँ र केही छिटपुट रहेका पापहरू बाँकी रहेका छन् भने उनीहरूलाई पनि नष्ट गरौँ। ओम नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम् अथ अष्टमोत्सवः। नारद उवाच अथोर्जव्रतिन सम्यग् उद्यापन विधिं नृप तं शृणुष्व मया ख्यातं सविधानं समासत। ऊर्ज शुक्ल चतुर्दश्यां कुर्यात् उद्यापनं व्रती व्रतपूर्ण फलार्थं च विष्णु प्रीत्यर्थमेव च। तुलस्या उपरिष्टास्तु कुर्यान् मण्डपिकां शुभां सतोरणं चतुर्द्वारं पुष्पचामरशोभितां द्वारेषु द्वारपालं स पूजयन् मृन्मयान् पृथक्। पुण्यशीलं सुशीलश्च जयं विजयमेव च। तुलसी मूलदेशे च सर्वतो भद्रमुत्तमं चतुर्भिर्वर्णकैः सम्यक् सौभाग्यं समलङ्कृतं। तस्योपरिष्टात् कलशं पञ्चरत्न समन्वितं महाफलेन सहितं शुभं वस्त्रं निधाय च। पूजयेत् तत्र देवेशं शङ्खचक्र गदाधरं कौशेय पितवसनं युक्तं जलधे कन्यया। इन्द्रादि लोकपालांश्च मण्डले पूजयेद् व्रते। द्वादश्यां प्रतिबुद्धोऽसौ त्रयोदश्यां पुनः सुरे। दृष्टेर्चितर चतुर्दश्यां तस्मात् पूज्यस्तिथावसौ। तस्यामुपवसेद् भक्त्या शान्त प्रयत मानस। पूजयेद् देवदेवेशं सौवर्णं गुर्वनुज्ञया। उपचारे षोडश सर्वे नानाभक्ष्य समन्वितौ। उते रात्रौ जागरणं कुर्याद् गीतवाद्यादिमङ्गले ततः प्रभाते विमले कुर्यान्नित्य क्रियां नर। होमं कुर्यात् ततो विप्रान् सन्तर्प्य प्रयतात्मना वान् शक्त्या तु दक्षिणां दद्याद् वित्तसाठ्य विवर्जित। एवं येन कृता राजन् वैकुण्ठाख्य चतुर्दशी यस्य मुपोषणेनैव वैकुण्ठं प्राप्नुयान्नर। वैकुण्ठाख्य चतुर्दश्या माहात्म्यं नैव शक्यते वक्तुं वर्षशतैर्देवैः शेषेणापि विशेषतः। गानं कुर्वन्ति ये भक्त्या जागरे एकचक्रपाणिना जन्मान्तरशतोद्भुक्तैर्मुक्तास्ते पापपञ्चये। नराणं जागरे विष्णुर्गीतनृत्यं प्रकुर्वतां गोसहस्रं च ददतां समं फलमुदारितां। गीतनृत्यादिकं कुर्वन् दर्शयन् कौतुकानि च पुरतो वासुदेवस्य रात्रौ यो जागृयादरे। पठन् विष्णुचरित्राणि यो रञ्जयति वैष्णवान् तस्य पुण्यफलं विष्णुसालोक्यं च प्रदास्यते। मुखेन कुरुते वाद्यं स्वेच्छालापां च वर्जयत। भावैरेतैर्नरो यस्तु कुरुते हरिजागरं दिने दिने तस्य पुण्यं तीर्थकोटि समं स्मृतं। ततस्तो पौर्णमास्यं वै सपत्निकां द्विजोत्तमान् त्रिंशन्मिता नथैकं वा सुशक्त्या च निमन्त्रयेत। वरान् दत्त्वा यतो विष्णुर्मत्स्यरूपो भवत्तत। अस्यां दत्तमुतं जप्तं तदक्षय्य फलं स्मृतम्। अतस्तान् भोजयेद् विप्रान् पायसान्नादिनाव्रते। अतो देवा इति द्वाभ्यं जूया तिलपायसं प्रीत्यर्थं देवदेवस्य देवानां च पृथक् पृथक्। दक्षिणां च यथाशक्त्या प्रदद्यात् प्रणमेच्च तान्। पुनर्देवं समर्भ्यर्च देवांश तुलसीं तथा। ततो गां कपिलां तत्र पूजयेद् विधिवद्व्रते। गुरुं व्रतोपदेष्टारं वस्त्रालङ्करणादिभिः सपत्नीकं समभ्यर्च तां स विप्रान् क्षमापयत। युष्मत्प्रसाददेवेश प्रसन्नोऽस्तु सदा मम। व्रतादस्माच्च यत्पापं सप्तजन्म कृतं मया तत्सर्वं नाशमायातु स्थिरा मे चास्तु सन्तति। मनोरथाश्च सफला सन्तु नित्यं ममार्चया। देहान्ते वैष्णवं स्थानं प्राप्नुयामतिदुर्लभम् इति क्षमाप्य तान् विप्रान् प्रसाद्य च विवर्जयत। तामर्चां गुरवे दद्याद् गवायुक्तां तदा व्रते। ततः सुहृद्गणयुक्तः स्वयं भुञ्जीत भक्तिमान्। कार्तिके वाथ तपसि विधिरेवं विधिस्मृत। एवं यः कुरुते सम्यक् कार्तिकस्य व्रतं नरः। विपाप्मा सर्वकामाढ्यो विष्णु सान्निध्यगो भवेत्। सर्वव्रतैः सर्वतीर्थैः सर्वदानैश्च यत्फलं तत्कोटिगुणितं ज्ञेयं सम्यगस्य विधानत। ते धन्यास्ते सदा पूज्यास्तेषां च सफलो भव। विष्णुभक्तिरता ये स्युः कार्तिक व्रतकारिण। देहस्थितानि पापानि कम्पं यान्ति च तद्भायात्। क्व यास्यामो भवेत्येष यद्युर्ज व्रतकिन्नर। इत्युर्जव्रत नियमात् शृणोति भक्त्या यो वै तान् कथयाति वैष्णवाग्रतोऽपि। तौ सम्यग् व्रतनियमात् फलं भवेद्यत। सर्वं कलुषविनाशनं लभेते। सर्वं कलुषविनाशनं लभेते। जय जय श्री पद्मपुराणे कार्तिक महात्म्ये श्रीकृष्ण सत्य संवादे उद्यापन विधि कथनं नाम अष्टमोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए श्री दामोदर भगवानको, आनन्द कन्द भगवानको। हामीले यी आठौं अध्यायका संस्कृत सुधाहरू कथाहरू श्रवण गरिसकेका छौँ र अगाडि नौं अध्यायमा आएर जो तुलसी माता भगवान विष्णुको सबैभन्दा प्रिय कसरी भइन्, यी कथा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। र हजुरहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथमा हजुरहरू यो धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुग्नेछन्। र साथसाथमा सेयर गर्न पनि नबिर्सिनुहोला, अवश्यमेव एक सेयर स्वरूप माया गरिदिनु होला हजुरहरूले। र यसका साथसाथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे श्याम।